नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म निमेश बन्जाडे। देशैभरि अहिले खानेपानीको हाहाकार छ। सहर बजारदेखि तराई र पहाडी गाउँहरूमा खानेपानीको चरम अभावले जनजीवन आक्रान्त बनिरहेको छ। विगतका खडेरीभन्दा यो पालि खानेपानीका मुहानहरू एकपछि अर्को गर्दै सुक्दै गएका छन्। पहिला बनेका परियोजनाहरू पनि पानीको अभावमा बेकाम जस्तै हुन थालेका छन्। गाउँघरमा त यो यति ठुलो समस्या बनेको छ कि खानेपानीको अभावले सिँगे गाउँ विस्थापित हुने अवस्थामा छ। अनि सहरतिर खानेपानीको समस्या झन् नयाँ होइन, यसपटक त यो झन् विकराल बन्दैछ। सरकारले जनतालाई खानेपानीको जोहो कसरी गर्दैछ, के छन् पानीका स्रोत संरक्षणका उपायहरू, आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ नेपाल खानेपानी संस्थानका महाप्रबन्धक अर्जुन बाबु ढकाल। ढकालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो छ पानीको अवस्था? तपाईँसँग त नगरका कुराहरू बढी गर्नुपर्ने भयो, कस्तो छ?
हजुर, अब म चाहिँ नेपाल खानेपानी संस्थानको महाप्रबन्धक। संस्थानको कार्यक्षेत्रको कुरा गर्दाखेरि संस्थानले अहिले विभिन्न देशका काठमाडौँ उपत्यका बाहेक विभिन्न 22वटा नगर क्षेत्रहरूमा चाहिँ खानेपानी सेवा उपलब्ध गराउँदै आएको अवस्था छ। अब संस्थानको कार्यक्षेत्रभित्र खानेपानीको सेवा हामीलाई प्राप्त भएको स्रोत साधन र हाम्रो चाहिँ अधिकतम जनशक्ति स्रोत साधनको उपयोग गरेर हामीले चाहिँ खानेपानीको व्यवस्थापन चाहिँ गरिआएको अवस्था छ। तथापि चाहिँ सम्पूर्ण नगर क्षेत्रका जनताहरूलाई उनीहरूले चाहे र माग अनुसारको आपूर्ति चाहिँ पूर्ण रूपमा चाहिँ हामीले 24 our supply चाहिँ गर्न सकिरहेको अवस्था चाहिँ छैन। तथापि हाम्रो स्रोत साधनले हामी सर्वोत्तम र कसरी गर्न सकिन्छ भनेर लागि परेको अवस्था छ।
तर समस्याहरू पहिलाभन्दा त अलि समाधान भएको देख्न पाउनुपर्ने होइन? गत सालको भन्दा पानीको समस्या यो पटक अलिक कम हुनुपर्ने, अहिलेभन्दा अर्को साल अलिक कम हुनुपर्ने, मा त्यो नभएर पोहोरभन्दा अहिले बढी, अहिलेभन्दा अर्को साल बढी किन गराउनुहुन्छ?
यसको समस्या चाहिँ के छ भन्नु होला भने हामी विशेष गरेर नगर क्षेत्रमा नै काम गर्ने भएको हुनाले नगर क्षेत्रमा चाहिँ जनसङ्ख्याको चाहिँ चाप बढ्दैछ।
त्यही केन्द्रित भएरै सोधिरहेको छु म।
विभिन्न गाउँहरूबाट चाहिँ बसाइसराई गरेर आउने
मान्छेहरू बढी आउँदैछन् नगर क्षेत्रहरूमा होइन?
नगर क्षेत्रहरूमा बढी आउँदैछन्, तिनीहरू आफ्नो बसोबास चाहिँ त्यहाँ स्थापित गर्दैछन् र बसोबास पनि त्यति सहज र प्लानिङको हिसाबमा पनि नभएको अवस्था।
अनि तपाईँहरू चाहिँ
र अर्को चाहिँ के हो भने स्रोत साधन पानीको चाहिँ स्रोत भनेको के हो भने दुई तरिकाको, एउटा चाहिँ नि सतहगत स्रोत हुन्छ, मूल मुहानहरू, खोला नालाहरू, र अर्को भनेको भूमिगत स्रोत हुन्छ। दुई तरिकाको स्रोतबाट हामी खानेपानीको चाहिँ उपलब्धता गरिरहेको अवस्था छ। तराईतिर हेर्ने हो भने विशेष गरेर भूमिगत पानी नै प्रयोग हुन्छ र पहाड र फुटुलतिर चाहिँ सहरहरू जुन छन् तिनीहरूमा भूमिगत पानीको अलावा सतहगत स्रोत पनि हामीले चाहिँ लिइरहेको अवस्था छ। र यो पानीको अभाव कम हुने भनेको चाहिँ विभिन्न कारणहरू छन्। यसमा चाहिँ के कारण छ भन्दा एउटा चाहिँ अहिले जुन चाहिँ यो जमिन मुनिको पानीको जमिनको सतह जुन पानीको लेभल चाहिँ घट्दै गइरहेको अवस्था हामीले महसुस गरिरहेका छौँ तराईका एरियामा। तराईका एरिया होस् अथवा चाहिँ जहाँ हामीले बोरिङहरू गरिरहेका छौँ त्यहाँ चाहिँ अहिले जमिनको पानीको लेभल घटेको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसको कारण के हो भने जमिन मुनिको पानीको अत्याधिक रूपमा चाहिँ प्रयोग पनि भइरहेको छ। यसको हुनुको कारण के हो भने सतहगत पानीको स्रोत चाहिँ नजिकमा उपलब्ध नहुनु, भूमिगत पानीमै निर्भर हुनु र भूमिगत पानी चाहिँ अत्याधिक रूपमा चाहिँ प्रयोग गर्नु। किनभने पानीको माग त हरेक समय त बढ्दै जान्छ, यो घट्ने भन्ने त प्रश्नै भएन।
अनि पहाडी इलाकाका नगरपालिकाहरूमा
अब पहाडी इलाकाका चाहिँ जुन सतहगत स्रोतहरू पनि हामीले प्रयोग गरिरहेको अवस्था छ, त्यसमा चाहिँ अब बर्खाको स्थिति हेर्दा त बर्खामा त पानी मलहरू चाहिँ पलाउने बढी हुने स्वाभाविक हो र हिउँदको समयमा चाहिँ मूलहरू चाहिँ कम हुने र अझ भन्दाखेरि चाहिँ यो कति मुहानहरू सानातिना मुहानहरू त अहिले सुकेको पनि अवस्था छ। त्यसले गर्दा मुहानमा कम हुने जनता म एउटा
अब तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई मात्रै होइन सारा जनतालाई थाहा छ, हिउँदमा पानीका मुहानहरू सुक्छन् अथवा चकमन्नै नभए पनि पानीको क्वान्टिटी कम हुन्छ मुहानहरूमा होइन?
सुक्छ
बर्खामा पर्याप्तै हुन्छ लगभग है।
पर्याप्त हुन्छ।
अनि फाटाफुट्टा मुहानहरू सुक्ने क्रम पनि अटोमेटिक रूपमा यो क्रमिक रूपमा भइरहेका पनि छन्। यो कुरा सबै जान्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छ होइन?
हजुर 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 हजुर।
तर यसको समाधानका लागि फेरि केही 1% पनि थप काम गर्नुहुन्न तपाईँहरू?
होइन, यसमा के छ भन्नु होला भने मैले के भने यहाँलाई भन्दाखेरि हजुर
यति भनेर मात्रै उम्किन मिल्छ? तपाईँलाई म काठमाडौँकै कुरा गरिदिन्छु। काठमाडौँमा कति पानीको चुवावट छ तपाईँलाई थाहा छ?
हजुर
काठमाडौँका विभिन्न ठाउँमा ढुङ्गे धाराहरू छन्, देखिरहनु भएको छ नि?
छन् छन्
त्यहाँबाट दैनिक हजारौँ लिटर पानी बगेर खेर जान्छ, यत्तिकै ढलमा मिसिन्छ।
जान्छ।
मान्छेले खुट्टा धोएर कपडा धोएर बिताइरहेछन्, तर त्यही मासतिरको मान्छेले पानी खान नपाएर काका कुल बन्ने स्थिति छ।
हजुर हजुर
महँगोमा खानेपानी किन्नुपर्ने अवस्था छ, निजी व्यवसायीहरूले वितरण गरेका पानी।
छन्।
काठमाडौँ सिङ्गो भ्यालीको साइड साइडमा त पहाडहरू छन्, त देखिरहनु भएको छ, हामी सबैले देखिरहेछौँ। ती पहाडहरूबाट पनि पानीका कति मुहानहरू बगिरहेछन्, खेर गइरहेछन्।
हजुर हजुर
तपाईँहरू मेलम्ची मेलम्ची भन्नुहुन्छ, यहीँ ललितपुरतिर जानुभयो भने धेरै खोलाहरू बगिरहेछन्, हजारौँ लिटर पानी दिन सक्ने खोलाहरू।
हजुर।
त्यतातिर कहिले ध्यान पुर्याउने त? सधैँ यस्तै कुराहरू गरेर मात्रै तर्कियो खानेपानी संस्थान भन्छ नि त यता।
यहाँले भन्नुभएको विषयवस्तु एकदम समय सान्दर्भिक छ र मेरो चाहिँ संस्थानको कार्यक्षेत्र चाहिँ काठमाडौँ उपत्यका चाहिँ अहिलेलाई छैन, नभए तापनि मैले यसको चाहिँ सामान्य
ठिक छ, तपाईँलाई म रेफरेन्सको रूपमा दिएँ। अरू अरू नगरपालिकाको स्थिति पनि त्यही छ।
हजुर हजुर
गोर्खा बजारमा पानीको सङ्कट छ, चरम अभाव छ।
हजुर।
राति 12 बजीसम्म मान्छेले पानी भरेर बसिरहेछन्।
म यहाँलाई के भन्छु भन्दाखेरि खानेपानीको माग चाहिँ नि यो घट्नेवाला छँदै छैन। यसो एउटा त जनसङ्ख्या वृद्धि, अर्को के हो भने पानीको मुहान त यो अटोमेटिक चाहिँ नि ग्लोबल वार्मिङ लगायत, त्यसपछि चाहिँ नि तपाईँको अहिले भूमिगत पानीको अत्याधिक दहन, त्यसपछि लगाएर तपाईँको वन जङ्गलको विनाश, यो सबै विविध कारणले गर्दाखेरि चाहिँ पानीको मुहान त कम हुँदै गएको छ। अब यसको लागि हामीले चाहिँ
तैपनि विश्वमा हामी पानीमा धनी देशमै पर्छौँ है?
हामीलाई भनिन्छ नेपाल चाहिँ नि विश्वमा पानीमा धनी हो। धनी हुँदाहुँदै पनि हामीले चाहिँ यो खानेपानी पनि पुर्याउन नसक्नुको कारण के हो भन्दाखेरि चाहिँ नि यो पानीको धनी हुँदैमा सबैले सही ठाउँमा नजिकमा पहुँच हुन्छ भन्ने चाहिँ विषय होइन।
छैन छैन।
हामी कहाँ के हो भने पहुँच चाहिँ अलिक टाढा भयो। कति सहरमा पहुँच नजिक छ, स्रोत नजिक छन्, त्यहाँबाट ल्याउनलाई कम खर्चिलो हुन्छ, त्यहाँ चाहिँ पानी पर्याप्त होला। तर टाढा जानुपर्ने, स्रोतको खोजीमा टाढा जानुपर्ने, जस्तो काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने हामी 27 किलोमिटर चाहिँ सुरुङ मार्ग खनेर ल्याउँदैछौँ। भनेपछि के हो त भन्दा काठमाडौँ उपत्यकामा भएका पहिला जनसङ्ख्या कम हुँदा, एरिया कम हुँदा यहीँको पानीले पुगिरहेको अवस्था थियो।
तपाईँ भन्न खोज्दै हुनुहुन्छ पानीका स्रोत हामीसँग नभएका पनि होइनन्, खोला नालाहरू पनि पर्याप्त मात्रामा छन् पहाडी एरियाहरूमा अझ विशेष गरेर।
हजुर छन्,
तर कस्तो भइदियो भने तपाईँको भाषा बोल्दैछु ल म, गाउँ एकातिर छ तर स्रोत मुहानहरू टाढा छन्, त्यहाँबाट ल्याउन हो त्यसरी पब्लिकले ल्याउन र खान पाइरहेका छैनन्।
हजुर हजुर, स्रोत अर्को कतिपय स्थितिमा त्यो छ
त्यसो हो भने तपाईँहरूलाई नेपाल खानेपानी संस्थान किन बनाउनु पर्यो? तपाईँ कर्मचारीहरूलाई सरकारले त्यहाँ किन राख्नु पर्यो? काम के त?
होइन। यसको के छ भन्नु होला भने
त्यही मुहानबाट पानी ल्याउला अनि जनतालाई वितरण गर्ला भनेरै राखिया त होइन र?
त्यही हो हाम्रो चाहिँ नितान्त उद्देश्य पनि, संस्थाको उद्देश्य पनि त्यही हो। खानेपानी क्षेत्रमा काम गर्ने जुनसुकै संस्था होस्, संस्थान मात्रै किन नहोस्, अन्य संस्थाहरू पनि जनताको लागि सेवाको लागि चाहिँ गर्नको लागि इस्टाब्लिस भएका संस्था हुन्। त्यसमा उनीहरूले समर्पित हुनैपर्छ, काम गर्नैपर्छ। हामी त्यसमा समर्पित छौँ, काम गर्दैछौँ।
यो परिभाषा कहिलेसम्म, यो भाषा कहिलेसम्म प्र्याक्टिकल्ली जनताले पानी खान पाउनु पर्यो?
तर यसको जनताले पानी खान उपलब्ध हुन पाउनुपर्छ।
अब
राष्ट्रको, नेपाल सरकारको पनि एउटा चाहिँ लक्ष्य छ, सन् 2017 सम्म सम्पूर्ण नेपाली जनतालाई आधारभूत स्तरको चाहिँ खानेपानी सेवा उपलब्ध गराउने भन्ने राष्ट्रको प्रण छ। राष्ट्रले पनि त्यही हिसाबमा अगाडि काम गरिरहेको छ। मलाई लाग्छ राष्ट्रले नसोचेको भन्ने छँदै छैन खानेपानी क्षेत्रमा, किनभने यो यस्तो वस्तु हो खानेपानी जुन चाहिँ नभइकन हामीलाई चाहिँ सम्भावना, जीवनकै सम्भावना छैन भने यसको परिभाषा नै भन्नु पर्दैन।
यसको परिभाषै दिन परेन होइन? सिङ्गो लिभिङ थिङ्सहरू जति पनि छन् तिनलाई त पानी चाहिन्छ चाहिन्छ, त्यसैमा पनि शुद्ध पानी मान्छेलाई बढी चाहिन्छ।
पानी चाहिन्छ, शुद्ध पानी चाहिन्छ।
अब बताइदिनुहोस् त, राति 12 बजेसम्म अथवा बिहान 3-4 बजेसम्म पानी भर्ने अवस्थामा अहिले नागरिकहरू गुज्रिरहेका छन्। तपाईँहरूले हेरेकै नगरपालिकाभित्रको स्थिति पनि त्यही छ। स्कुल पढ्ने केटाकेटीहरू पानीको धारा त के भनौँ, धारा त सुकिसकेका छन्, पँधेराहरूमा, कुवाहरूमा र सँगै नदी खोलाहरूमा पानी लिएर जानुपर्ने स्थिति छ। यो यसमा तपाईँहरूले के सोचिरहनु भएको छ? यो कहिले अन्त्य गर्ने?
यसमा यस्तो जनतालाई खानेपानी उपलब्ध गराउनु सरकारको पनि दायित्व हो, योसँग काम गर्ने सम्पूर्ण निकायहरूको दायित्व, आफ्नो क्षेत्रमा जसले काम गरेका छ तिनीहरूले चाहिँ नि उपलब्ध गराउनुपर्छ। तर यसको लागि के हो भने जनतालाई पानी उपलब्ध गराउन नसक्ने भन्ने विषयवस्तु रहँदैन। त्यहाँ चाहिँ टेक्नोलोजी लगाउनु पर्यो। जस्तो जनताहरू चाहिँ नि अब स्रोत टाढा छ भने ल्याउनु पर्यो, टेक्नोलोजी लगाउनु पर्यो, त्यसको प्लानिङ हुनु पर्यो, भिजन हुनु पर्यो, डिजाइन गर्नु पर्यो। अब हो त्यसमा चाहिँ के छ भने जनताले होइन, जनताले गर्ने होइन, त्यो चाहिँ के हो भने सम्बन्धित जो जो निकायहरू त्यो क्षेत्रमा कार्यरत छन् उनीहरूले तयार गर्ने र त्यो अनुसार चाहिँ नि सबैतिरबाट चाहिँ नि कसको आफ्नो जिम्मेवारी के हो त्यो अनुसारको चाहिँ नि सबैबाट आफ्नो जिम्मेवारी र सहभागिता भयो भने पानी खुवाउन नसक्ने भएन।
हो, त्यही सोध्दैछौँ हामी, कसले गर्ने, कसले गर्ने? जनताले गर्ने आफै?
मैले अहिले भने 2017सम्म आधारभूत स्तरको चाहिँ खानेपानी सम्पूर्ण जनतालाई उपलब्ध गराउने भन्ने त राष्ट्रको प्रणै छ।
तर ढकालजी, तपाईँले यो भनिरहँदाखेरि 17को टार्गेट देखाइरहँदाखेरि सुनाइरहँदाखेरि त 15-16मै आकार मचियो कि अहिले नै आकार मचियो।
भनेपछि हजुर
अनि यो तपाईँको नारा, तपाईँको लक्ष्य पुरा होला भनेर कसरी बुझ्ने?
होइन, यसमा अब यसमा
तपाईँहरूले गरेको इनिसिएसन के? गत सालभन्दा अहिले बढी राम्रो के गर्नुभयो?
के छ भन्नु होला भने विकास निर्माण चाहिँ नै क्रमैसँग हरेक वर्षको स्थिति हेर्दाखेरि चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ नै छ।
तर खानेपानीमा कम छ।
तर खानेपानीमा मलाई लाग्छ खानेपानीमा कम छ भन्न मिल्दैन, किनभने सरकार
बजेट बढी पऱ्यो होला मान्न सकिन्छ, परियोजनाहरू पनि बन्यो होला त्यो पनि मान्न सकिन्छ, तर जनताको धारोमा पानी आउनु पऱ्यो, घरमा पानी पुग्नु पऱ्यो।
जनतालाई त घरमा पानी आएन भने जनताको चाहिँ त्यो धारोको अर्थ रहेन।
त्यही हो नि, मापन गर्ने त त्यही हो नि।
मापन गर्ने अन्तिम मापन भनेको त धारामा पानी आउनु नै हो। तर यहाँलाई के भन्छु भन्दाखेरि नेपाल सरकारले यो खानेपानी क्षेत्रलाई नै प्राथमिकता दिएर हुनसक्छ। अहिले चाहिँ यही वर्ष चाहिँ नेपाल सरकारले खानेपानी तथा सरसफाई मन्त्रालयको पनि इस्टाब्लिस गरेको छ। खानेपानीलाई प्रायोरिटी दिएको अवस्था मैले बुझेको छु र खानेपानी क्षेत्रमा देशको सङ्कल्प जुन छ त्यसमा चाहिँ सरकारले ध्यान दिएको चाहिँ म प्रष्ट चाहिँ अहिलेको जुन मन्त्रालय पनि इस्टाब्लिस भयो खानेपानीकै लागि अहिलेको भयो।
यो कुरा अहिलेको भयो, योभन्दा अगाडि तपाईँहरूले के गर्नुभयो?
हजुर, होइन योभन्दा अगाडि पनि
गत साल के गर्नुभयो, तपाईँ पछि आउनुभयो होला, त्यहाँभन्दा अगाडि के गर्यो संस्थानले?
हजुर होइन यो त नियमित विकासक्रम हो। जुन खानेपानी को चाहिँ नियमित विकासक्रम, जस्तो यो खानेपानीको वास्तवमा नेपालमा इतिहास खानेपानीको लामो छैन। यो चाहिँ काठमाडौँ उपत्यकामा जब चाहिँ बस्तीहरू विकास हुँदै गए, विकास नहुँदाखेरि के थियो, नजिकको कुवा धाराहरूबाट चाहिँ मान्छेले पानी त्यहाँबाट लिएर चाहिँ खान्थे।
आफे आफे
जब बस्तीहरू विकास हुन थाल्यो त्यसपछि नै खानेपानीको पाइप वाटरको सिस्टम त्यहाँबाट सुरु भयो। अब यसको खानेपानी संस्थानको इतिहास हेर्दाखेरि जम्मा 2029 सालमा पानी गसरा भन्ने नामबाट चाहिँ यो सुरु भएको छ। त्यसपछि विभिन्न समयमा नाम परिवर्तन हुँदै गई 2046 सालमा नेपाल खानेपानी संस्थान ऐन चाहिँ लागू भइसकेपछि नेपाल खानेपानी संस्थानको नामबाट चाहिँ यसले कार्य गर्दै आइरहेको अवस्था छ। अब यसले यसको कार्यक्षेत्र भनेको चाहिँ अब काठमाडौँ उपत्यका अहिले छैन, पहिला खानेपानी संस्थानकै कार्यक्षेत्र थियो। तर यो 63 सालमा नेपाल खानेपानी संस्थान ऐनमा एउटा संशोधन आयो। त्यो संशोधनले के भयो भन्दाखेरि काठमाडौँ उपत्यकाको संरचना चाहिँ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड भन्ने गठन भएर त्यसमा हस्तान्तरण भयो।
त्यो यो संस्थानको हिस्ट्री भयो। मैले प्रगति विवरण मागिरहेको छु।
यो हिस्ट्री भयो। मैले भन्न खोजेको पाइप वाटर सिस्टम चाहिँ नेपालमा
गर्नुभयो के? गत सालभन्दा पानीको अभाव अथवा गत सालमा दिएको पानीको क्वान्टिटीभन्दा अहिले बढाउनु भयो कि भएन?
होइन, यो त नियमित बढ्छ। यो चाहिँ हामीले के छ भने जस्तो हाम्रो चाहिँ हरेक वर्ष नियमित कार्यक्रमहरू हुन्छन्, त्यो कार्यक्रम हुँदा
बढिरहेछ। त्यसो भए तपाईँहरूले बढेको आधारमा तपाईँलाई म एउटा रेफरेन्स दिन्छु। पाल्पाको तानसेनमा 16 करोड लिटर जति पानी चाहिनेमा अहिले 6 करोड लिटर मात्रै पानी यही हाराहारीमा है, एक्ज्याक्ट नभए पनि आँकडा यति कम रेसियोमा पानीको आपूर्ति भइरहेछ।
हजुर
यही हो त प्रगति, यही हो त देखिएको।
होइन, यो यस्तो छ, पाल्पाको चाहिँ पाल्पाको एउटा उदाहरण, पाल्पाको चाहिँ नि हाम्रो संस्थानको क्षेत्रमा परेन, तैपनि मैले सुनेको कुरा यहाँलाई बताउँछु।
सानो रेफरेन्स है तपाईँलाई म, अहिले धेरै ठाउँमा यस्तै छ।
पाल्पामा चाहिँ पानीको मुहानहरू ग्राभिटी सिस्टममा छैन, त्यो चाहिँ विभिन्न लिफ्टिङ सिस्टमबाट चाहिँ ल्याइरहेको अवस्था छ। अब यो विभिन्न चाहिँ लिफ्टिङ सिस्टम भयो, अहिले चाहिँ भूमिगत पानीको प्रयोगबाट जुन जुन एरियाहरूमा हामीले सप्लाई गरिरहेको अवस्था छ त्यहाँ चाहिँ विभिन्न समस्याहरूले गर्दाखेरि पानीको उपलब्धतामा कम भएको छ। जस्तो भनौँ लोड सेडिङको कुरा भयो, फ्युलको कुरा भयो, अब
गोर्खामा पनि त्यस्तै हो स्थिति।
यो गोर्खामा पनि लिफ्टिङको कुरा छ, लिफ्टिङबाट नै पानी ल्याइरहेको अवस्था छ। जस्तो अब लिफ्टिङमा चाहिँ के हुन्छ भने जब पानीको उपलब्धता के हुन्छ चाहिँ लिफ्टिङ भनेपछि विद्युत चाहियो, विद्युत कि जेनेरेटरबाट हुनु पऱ्यो कि चाहिने लाइनबाट एनइएको लाइनबाट चाहिँ विद्युत प्राप्त हुन्छ। भनेपछि विद्युत लोड सेडिङ देशमा यस्तो अवस्था छ। पानी उत्पादन गर्नुपर्ने लोड सेडिङको समस्याले पानी उत्पादन समयमा हुन सकेन, पानी उत्पादनमा कमी आयो, त्यसले गर्दाखेरि जनतालाई चाहिँ चाहिएको र उत्पादन चाहिँ सप्लाई गर्नुपर्ने हो, त्यो सप्लाई हुन सकेन।
पानी तानेर वितरण गर्न सकिएन।
एउटा चाहिँ लोड सेडिङको समस्या पनि खानेपानीलाई चाहिँ खानेपानी क्षेत्रमा समग्रमा संस्थानको मात्रै होइन अन्य चाहिँ समग्र रूपमा हेर्दाखेरि त्यो देखिन्छ। भने अर्को के देखिन्छ भन्दाखेरि यो जुन अहिले चाहिँ 2072 वैशाख 12 को महाभूकम्प र त्यसपछिका नियमित पराकम्पनहरू छन्, त्यसले गर्दाखेरि हामी पत्रपत्रिकामा पनि देखिराखेका छौँ अहिले विभिन्न पहाडी एरियाका मुहानहरू, जुन ठुलो मुहान चाहिँ नि अलिकति घट्यो होला, त्यसको मेजर चाहिँ त्यसलाई भिजिबल गर्न गाह्रो हो, तर साना मुहानहरू चाहिँ सुकेको अवस्था छ। यो भूकम्पले गर्दा कति हलचल आए, हलचल आउँदा त्यो जुन मुहान पानी आइरहेको अवस्था छ त्यहाँ चाहिँ अर्को ठाउँमा क्र्याक भएर अन्ततिर गयो मुहान, भनेपछि पानी सुकेको संरचना रहेको अवस्था पनि हाम्रो पत्रिकामा पनि देखिराखेका छ, विभिन्न समाचारहरू आइरहेका छन्। भनेपछि त्यसलाई पनि हामीले नकार्न सकिन्छ, त्यो यथार्थ हो। अब यसको लागि के गर्नु पर्यो भने संरचना हामीसँग छ, त्यसलाई चाहिँ अब त्यसको नयाँ स्रोतको खोजी गर्नु पर्यो, खोजी गरेर चाहिँ त्यसलाई चाहिँ त्यो संरचनालाई प्रयोग गरेर त्यहाँको जनतालाई फेरि पुनः चाहिँ पानी उपलब्ध गराउनु पर्यो। अब
अब त्यसो भए मलाई इमान्दारिताका साथ भनिदिनुहोस्, जति स्रोत साधन तपाईँहरूसँग उपलब्ध छ त्यसलाई न्यायोचित हुने गरेर पानीको वितरण गर्नुभएको छ तपाईँहरूले?
हजुर यसमा चाहिँ म के भन्छु भने नेपाल खानेपानी संस्थानले पानी न्यायोचित हिसाबमा वितरण गरेको छ। यसको उदाहरण यस होइन, खेर चाहिँ यस्तो
पानी खेर जान दिनु भएको छैन, पानीमा चुहावट छैन, पानी यत्तिकै बगिरहेको छैन होइन कतै पनि?
होइन, पानी चुहावट छैन भनेर म भन्न सक्दिनँ, चुहावट छ। चुहावट किन हुन्छ भन्दाखेरि विभिन्न चाहिँ संरचनाहरू एउटा त पुरानो हुन्छन्, पुरानो भएपछि त्यसको चाहिँ आयु नै खत्तम भइसकेपछि विभिन्न ठाउँमा फुट्ने, लिक हुने र त्यो एउटा एकातिरको पाटो भयो।
हो, यो पाटो हेर्ने पनि त तपाईँहरूले होला नि त, कुन सकिन थाल्यो, कसको आयु सकिन थाल्यो, पानी चुहिन नदिन के गर्ने, पानीको सर्टेज छ त्यसलाई जोगाइराख्न के गर्ने भन्ने काम पनि त तपाईँहरूको हो।
अर्कोतिरको पाटो के हो भने होइन, यो पाटो हेर्ने पनि हामी हो। हजुर होइन, त्यसको लागि त त्यसलाई रिप्लेसमेन्ट गर्नु पर्यो, त्यसलाई मेन्टेनेन्स गर्नु पर्यो, त्यसको लागि रिसोर्स चाहियो होइन।
हो, यो काम तपाईँले गर्ने हो, तपाईँले के तुरुन्तै गरिहाल्नुपर्ने काम।
यो हामीले गर्ने हो, हामीले गर्ने हो। यो चाहिँ के हो भने रिसोर्स एकैचोटि धेरै उपलब्ध नहुन सक्छ। त्यो हुनाले हामीले यसो रिसोर्सको उपलब्धताको आधारमा चुहावट कसरी चाहिँ कम गर्ने, अब पाइप चाहिँ कति पाइपहरू फेर्न पर्ने अवस्था छ, त्यसलाई कसरी फेर्ने, त्यो चाहिँ हामीले स्रोतको उपलब्धताको आधारमा चाहिँ हामीले नियमित गरिराखेकै अवस्था हो। र अर्को चाहिँ तपाईँको चुहावट हुने, अरू चाहिँ लिक हुने भनेको के हो भने सडकमा विभिन्न संरचनाहरू हुन्छन्। खानेपानीको चाहिँ पाइपलाइन मात्रै हुँदैन, त्यहाँ ढल हुन्छ, त्यहाँ टेलिफोनको लाइन हुन्छ, त्यहाँ विद्युतको लाइन हुन्छ, त्यहाँ अन्य संरचना मान्छेले चाहिँ हरेक आफ्ना घरका प्रयोजनकाहरूका लागि कति चाहिँ खन्न पर्ने अवस्था हुन्छ। त्यो सबै गर्दाखेरि अर्को संरचना निर्माण गर्दा खानेपानीको संरचना पनि डिस्टर्ब भएको अवस्था छ।
त्यसको नाटक मञ्चन त धेरै पटक भएको छ। आज खन्ने, भोलि फेरि निकाल्ने, अनि फेरि भोलि पुर्ने, पर्सि फेरि निकाल्ने काम त दिनौँ भइरहेको छ, दुनियाँले देखिरहेको कुरा हो।
त्यो त्यो हजुर, त्यो त आफ्नो त्यो विभिन्न अन्य हजुर
तपाईँहरूको यही नै कार्य दक्षता र तपाईँहरूको दूरदृष्टि कार्य योजना नै अभाव देखिन्छ त्यहाँ त, सबैले भोगेको कुरा हो।
होइन, यसमा के हुनुपर्छ भन्नु होला भने म त भन्छु सबैको समन्वयको आवश्यक छ। अहिले समन्वयमा धेरै जोड दिएको अवस्था छ। विभिन्न निकायले एउटै क्षेत्रमा एउटै सडकमा काम गर्दाखेरि एकअर्कामा समन्वय गरेर अगाडि बढ्ने, समन्वय अनुसार चाहिँ काम गर्दाखेरि यो चाहिँ बनाउने र भत्काउने गर्न पर्दैन।
अब ठिक छ, तपाईँहरू विभिन्न निकायका संयोजनका कुराहरू एकातिर तपाईँहरूको पाटो छ, त्यो माथिल्लो लेभलमा होला, तर जनताले पानी पाइरहेका छैनन्, यो अर्को समस्याको कुरा हो। हाम्रो समस्याको सुरु कुरा नै यही हो। र अब बताइदिनुहोस्, जसले पानीको अभाव खेपिरहनु भएको छ, रातभर बसेर लाइनमा बसेर एक गाग्री पानी भरिरहनु भएको छ, उहाँहरूले अहिले तपाईँहरूलाई हेरिरहनु भएको छ, यो कुराकानी सुनिरहनु भएको छ भने तपाईँ के भन्नुहुन्छ?
म के भन्छु भन्दाखेरि नेपाल खानेपानी संस्थानले आफ्नो सेवा क्षेत्रभित्र वितरण गरेका खानेपानी सेवाहरू उपलब्ध चाहिँ सेवाहरू आफ्नो वेबसाइटमा पनि राखेको छ, जनतालाई सार्वजनिक गरेको छ। कुन एरियामा कुन धारामा चाहिँ कति बेला पानी आउँछ त्यहाँ चाहिँ हरेक जिल्लाको हामीले वेबसाइटमा राखिदिएका छौँ सेड्युल। उहाँहरूले वेबसाइटमा हेर्न सक्नुहुनेछ। सबैले वेबसाइट हेर्न नसक्ने अवस्था आयो, उहाँहरूसँग चाहिँ पहुँच भएन भने उहाँले सम्बन्धित शाखा कार्यालयहरू, हाम्रो हरेक जिल्लामा हरेक नगरपालिकामा चाहिँ शाखा कार्यालय छ, त्यहाँ गएर मेरो धारामा कति बेला पानी आउँछ भनेर उहाँहरूले बुझ्न सक्नुहुन्छ।
त्यो त वितरण प्रणालीको कुरा भयो, तपाईँहरू कहिले वितरण गर्नुहुन्छ भन्ने कुरा।
हजुर
जनतालाई त पानी चाहियो, धेरैभन्दा धेरै पानी दिन के गर्नुहुन्छ भने मैले।
होइन, पानी दिन भनेको वितरण तालिका हामीले सार्वजनिक गरेका छौँ। जनता सबै शाखा कार्यालयमा चाहिँ हामीले गुनासो सुन्ने अधिकारीको पनि व्यवस्था गरेका छौँ। उहाँहरूले त्यहाँ आफ्नो धारामा पानी आएन भने त्यहाँ गुनासो लिएर जान सक्नुहुनेछ। त्यसको एड्रेस गर्ने चाहिँ हामीले त्यहाँ व्यवस्था गरेका छौँ, हेल्प डेस्कको व्यवस्था गरेका छौँ हरेक जिल्लामा। र त्यति मात्र नभइकन खानेपानी संस्थानको मात्रै कुरा गर्दाखेरि हामीले क्षतिपूर्ति सहितको सेवा उपलब्ध गराएका छौँ जनतालाई। सायद चाहिँ नि खानेपानी सेक्टरमा क्षतिपूर्ति सहितको सेवा उपलब्ध गराउने नेपाल खानेपानी संस्थान होला, एक्लो होला। हामीले नेपाल सरकारले स्वीकृत गरेको अनुसार क्षतिपूर्ति सहितको सेवा चाहिँ नि हामीले 2071 वैशाख 1 गतेदेखि हामीले सेवा सञ्चालन गरेका छौँ। तथापि जति सेवा संस्थानले उपलब्ध गराउनु पर्ने हो त्यो सम्पूर्ण सेवामा चाहिँ खानेपानी यो क्षतिपूर्ति सहितको सेवा उपलब्ध भएको छैन। हामीले सर्टेन बुँदाहरूमा चाहिँ खानेपानी उपलब्ध गराउने देखि खानेपानीको मर्मत सेवा, मिटर उपलब्ध गराउने यस्ता विभिन्न सेवाहरूको चाहिँ क्षतिपूर्ति सहितको सेवा उपलब्ध गराएका छौँ। यसमा जनताहरूको चाहिँ हामीलाई फिडब्याक पनि आएको अवस्था छ। अरू थप सेवाहरूमा पनि क्षतिपूर्ति सहितको उपलब्ध गराउनुहोस् भन्ने कुरो फिडब्याक आएको छ। हामी त्यसतर्फ चाहिँ पोजिटिभ रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। र यो क्षतिपूर्ति सहितको सेवाले एउटा के भएको छ भन्दा जनतालाई टाइममा सेवा हुन्छ भन्ने चाहिँ एउटा जनतालाई विश्वास पनि परेको छ र हामीलाई फिडब्याक राम्रो आएको छ। सायद यो क्षतिपूर्ति सहितको सेवा दिने चाहिँ खानेपानी क्षेत्रमा संस्थान नै होला।
अब यो बाहेक तपाईँहरूसँग दीर्घकालीन रणनीतिहरू के छन्? पानीको यो अभाव कम गर्दै जान, पानी त सधैँभरि सङ्कट हुँदै जान्छ, यो देखिरहेछ, ग्लोबल वार्मिङको कुराहरू पनि आइरहेछ यसमा, अनि पानीका मुहानहरू सुक्दै जान्छन् नेचुरली भन्ने कुरा पनि तथ्यगत रूपमा प्रमाणित भइसकेको छ।
हजुर आइरहेछ।
अब यसलाई कम गर्न तपाईँहरूले साँच्चै साइन्टिफिक योजनाहरू चाहिँ के बनाएर अघि बढ्ने त?
अब यसमा चाहिँ हरेक
कि सधैँ यस्तै यस्तै खालका परिभाषा दिने, वितरण प्रणाली ठिकै छ, बजेट छैन।
होइन, यसमा के गर्नुपर्छ भन्नु होला भने एउटा इन्टिग्रेटेड प्लान हुनु पर्यो। अहिले के इस्यु उठिरहेछ भन्दाखेरि वाटर रिसोर्सको इन्टिग्रेटेड म्यानेजमेन्ट हुनु पर्यो। जस्तो कुनै बेसिन वाइज म्यानेजमेन्ट हुनु पर्यो, खानेपानीको सेक्टर मात्रै होइन, कुनै एउटा पानीको त विभिन्न चाहिँ युजेसहरू छ, त्यही खानेपानीमा जानु पर्यो, सिँचाइमा जानु पर्यो, अब विभिन्न चाहिँ जलविद्युतमा जानु पर्यो, अन्य अन्य विभिन्न चाहिने क्षेत्रमा जानु पर्यो। खानेपानी एउटै स्रोत प्रयोग हुने हो। त्यो हुनाले हरेक बेसिनको इन्टिग्रेटेड म्यानेजमेन्टको आवश्यक चाहिँ अहिले महसुस भएको अवस्था छ। अब त्यसलाई चाहिँ त्यो स्रोतमा कति पानी उपलब्धता हुन्छ, त्यो चाहिँ खानेपानीमा कति आवश्यक हुन्छ, त्यो सेक्टर त्यो बेसिनबाट चाहिँ त्यो बेसिनमा अथवा त्यो बेसिनमा पुगेन भने पनि अर्को चाहिँ इन्टरबेसिन ट्रान्सफर गरेर, जसरी अहिले काठमाडौँ उपत्यकामा चाहिँ मेलम्चीको पानी यहाँ ल्याइँदैछ, यो एउटा इन्टरबेसिन ट्रान्सफर हो। किनभने त्यो पानी चाहिँ काठमाडौँ उपत्यकामा आउने अवस्था त थिएन, त्यसको पानी चाहिँ अर्कै चाहिँ बेसिनबाट चाहिँ बगिरहेको अवस्था थियो भने त्यहाँको पानी यो भ्यालीमा ल्याइयो, बागमती रिभरमा मिसाउने गरेर ल्याइयो, भनेपछि यो इन्टरबेसिन ट्रान्सफर भयो। यस्तै किसिमका चाहिँ कन्सेप्टहरू अब कुन क्षेत्रमा कति पानी चाहिन्छ त्यसको एउटा चाहिँ समग्र आवश्यकतालाई पहिचान गरी त्यसपछि चाहिँ त्यसको पानीको चाहिँ एकमुष्ट रूपमा चाहिँ प्लानिङ गऱ्यो भने मात्रै हामीले चाहिँ भविष्यमा प्लानिङ मार्फत काम गऱ्यो भने भविष्यमा सम्पूर्ण यस्तो पानीको सङ्कट आइराख्ने अवस्था चाहिँ नरहला। र अहिले चाहिँ हाम्रो अवस्था के छ भने
त्यो भविष्य भने कति कति वर्षसम्ममा जनताले पानी पाउने, के अपेक्षा गर्ने?
होइन, भविष्य भनेको त यो त अनिश्चित छ, भविष्यको लागि पनि चाहिने पुग्ने हिसाबमा हामीले चाहिँ प्लानिङ गर्नु पर्यो। भनेपछि भविष्य त अब 10 वर्ष 20 वर्ष 30 वर्ष होइन, तर सामान्यतया खानेपानीको मात्रै कुरा गर्दाखेरि चाहिँ 30 वर्ष चाहिँ हामीले प्लानिङ डिजाइन गर्ने भनेर चाहिँ एउटा कन्सेप्ट चाहिँ गरेको हुन्छ, बेसिक इयर। तर अब भविष्य भन्नाले बेसिनको त भविष्य त यसको टोटल चाहिँ समग्रको मूल्याङ्कन गरेर यसलाई कति पानी चाहिन्छ, भोलि यहाँ कति जनसङ्ख्या हुन सक्ला र स्रोत चाहिँ भोलि नपुग्ने भन्ने त भिन्दै छ, फेरि थप्नु पर्यो। तर यसको समग्र चाहिँ बेसिनको म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने आवश्यकता छ। पानीमा अहिले यति चाहिँ तपाईँको समस्या छ कि पानी नभई त यो त बेसिक निड अहिले नै भनिहालेँ, पानीमै झगडा हुन्छ। अब अहिले जस्तो चाहिँ नि विभिन्न क्षेत्रमा के भइरहेछ भन्दाखेरि मुहानबाट चाहिँ फुटिलबाट चाहिँ सहरमा पानी ल्याएको अवस्था छ। अब फुटिलमा चाहिँ पहिला बस्ती थिएन, अहिले फुटिलमा चाहिँ सबै बस्ती बस्दै जाँदाखेरि त्यो स्रोतको पानी चाहिँ त्यहीँको जनताले उपयोग गरे। उनीहरूले चाहिँ हाम्रो नजिकको मुहान, हाम्रो चाहिँ नजिक भएको मुहानको पानी हामीले नभइकन अन्त जान दिँदैनौँ हामी भन्ने जस्तो कुरा विषयहरू पनि अहिले व्यापक रूपमा उठेका छन्। यसले गर्दाखेरि के हो भने बिच सहरतिर बस्ने जनताहरूलाई पानीको अभाव हुन गयो। र यसमा हामीले चाहिँ के गर्नु पर्यो भने इन्टिग्रेटेड, मैले अघि नै भने इन्टिग्रेटेड म्यानेजमेन्टको हिसाबमा जान सक्यो भने त्यसपछि चाहिँ यसको समस्या दीर्घकालीन रूपमा समस्या समाधान हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाल खानेपानी संस्थानका महाप्रबन्धक अर्जुन बाबु ढकाल। विभिन्न ठाउँमा देखिएको खानेपानीको समस्या समाधानका लागि के गर्न सकिन्छ, सरकारले के गरिरहेको छ, नेपाल खानेपानी संस्थानले कस्ता प्रयासहरू गरिरहेको छ, यो विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।